चौथो पिरियड रामजी गुरु पढाउँदै थिए। नेपाली र संस्कृत पढाउने भएकाले हामी उनलाई गुरु भन्थ्यौँ। उनी पढाउँदा प्रायः कक्षाकोठाको आकाशतिर हेरेर पढाउँथे। मानौँ उनले पढाउने विद्यार्थी कक्षाकोठामा होइनन्, कक्षाकोठाका आकाशमा छन्। त्यसैले हामीलाई उनको आँखा छल्न सजिलो हुन्थ्यो। उनी रमाइला खालका भए पनि एक नम्बरका पाटे अल्छी थिए। हामी उनलाई हेरेर हाँस्थ्यौँ। उनी कक्षाकोठाको आकाशतिर हेरेर हाँस्थे। उनी विद्यार्थीलाई खासै नपिट्ने, बोलीमा हास्यरस, व्यवहारमा अल्छी रस भएका शिक्षक। उनी बेला बेलामा हाई हाई गर्थे। कहिलेकाहीँ जाँगर लगाएर पढाउँदा पनि उनलाई हाई आइहाल्थ्यो र जाँगरलाई धोका दिन्थे। आफ्नै जाँगरलाई बार बार धोका दिने उनका हाईले हामीलाई पनि हँसाउँथ्यो। उनी कति पटक हाई गरे भनेर हामी गनेर बस्थ्यौँ। एकपटक त उनले एक पिरियडमा 11 पटक हाई गरेका थिए। त्यसैले उनको गिज्याउने नाम हाई गुरु भयो।